कसरी चाहिँ धार्मिकताले हाम्रो जीवनलाई बदल्छ भन्ने कुरा हामी एउटा बुँदागत रूपमा आज छलफल गर्न गइरहेको छौँ। धार्मिकता भन्नाले हामीले धर्म कर्म गरेर धार्मिकता हामीले कहिले पनि कमाउन सक्दैनौँ। हो, हामीले परमेश्वरलाई पछ्याउँदै गर्दा अथवा धार्मिकताको जीवन जिउँदै गर्दा चाहिँ हामीले राम्रो कुराहरू, एउटा सोसल वर्कहरू अवश्य पनि गर्नुपर्छ। तर बिना परमेश्वरको अनुग्रह अथवा परमेश्वरलाई उद्धारकर्ता र मुक्तिदाता भनेर येशू ख्रीष्टमा भएर हामीले यदि विश्वास नगरिकन कमाएको धर्म कर्म अथवा पुण्य गरेर हामीले कहिले पनि धार्मिकता कमाउन सक्ने कुरा होइन। धार्मिकता चाहिँ एउटा गहन विषय हो, जुन कुरा चाहिँ परमेश्वरमा येशू ख्रीष्टद्वारा भएर जोडिएको हुन्छ र जुन धार्मिकताले हाम्रो जीवनलाई एकदमै महान रीतिले परिवर्तन गर्न सक्छ। र आज हामी त्यसै विषयगत रूपमा विभिन्न टपिकमा हामी बुँदागत रूपमा हामी त्यो धार्मिकताको विषयमा छलफल गर्नेछौँ। र मैले यहाँ यसरी लेखेर ल्याएको छु, धार्मिकता भन्नाले हामी के बुझ्छौँ भनेर। बाइबल धर्मशास्त्र अनुसार धार्मिकता चाहिँ परमेश्वरको इच्छा बमोजिम या वचन अनुसारको परिवर्तनकारी एवं प्रभावशाली जीवन जिउनु भन्ने बुझिन्छ। अब फेरि अर्को प्रश्न हाम्रो बिचमा हामी यो राख्न सक्छौँ कि धार्मिकता कसरी प्राप्त गर्ने र धार्मिकताद्वारा पाइने मुख्य फाइदाहरू के के हुन्, ती कुराहरूलाई हामी बुँदागत रूपमा छलफल आज गर्ने नै छौँ। र धार्मिकता चाहिँ हामी कसरी चाहिँ प्राप्त गर्न सक्छौँ? येशू ख्रीष्टलाई आफ्नो जीवनको आफ्नो पाप स्वीकारेर तपाईँ मेरो आजदेखि साँचो उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ भनेर जब हामी येशू ख्रीष्टलाई ग्रहण गर्छौँ, तब हामीले परमेश्वर पिताबाट सित्तैको धार्मिकताको वरदान प्राप्त गर्दछौँ, जुन वरदानले हाम्रो जीवनलाई परिवर्तन गर्दछ। जब हामी संसारमा छँदा अथवा प्रभु परमेश्वरलाई हामीले पाएका थिएनौँ, चिनेका थिएनौँ, हामी ढाँट थियौँ, कसैलाई छल थियौँ अथवा कसैको नराम्रो कुराहरू गर्नु अथवा कसैको खुट्टा तान्नु। आज संसारमा छ नि कतिवटा, अब नेपालतिर यदि हेर्ने भने साँच्चै नै राजनीतिक खेरमा खुट्टा तान्ने अरे, खिच्चा तान्ने अरे, कसैलाई अब अङ्ग्रेजीमा भन्छ ब्याक स्ट्याबिङ गर्ने, पछाडि अब कसैको पछाडि कुरा गर्नु, नराम्रो कुरा गर्नु, हरेक कुरा त्यस्तो हामीले पनि ती कुराहरू भोगेर आएको थियौँ। तर जब हामीले परमेश्वरलाई अथवा परमेश्वरको धार्मिकतालाई हामीले जीवनमा अपनायौँ अथवा परमेश्वरलाई हामीले पिता भनेर पुकार्यौँ, येशू ख्रीष्टलाई ग्रहण गरेदेखि यता हाम्रो जीवन अवश्य पनि बदलेको छ। हालेलुया! के यो खुसीको कुरा होइन हाम्रो जीवनको लागि? अवश्य पनि यो खुसी हो, खुसीको कुरा हो। हाम्रो जीवन चाहिँ पुरै सिद्ध भइसकेको छैन, तर हामी चाहिँ सिद्धतातर्फ, परमेश्वरको धार्मिकताद्वारा सिद्धतातर्फ हामी लम्किँदैछौँ। र अवश्य पनि हाम्रो अन्तिम घडीसम्म हामी त्यो परमेश्वरको धार्मिकतामा रहेर जिउँ भने हामी एक दिन परमेश्वरको अनन्त जीवनमा यानि कि परमेश्वरको अनन्त घरमा हामी प्रवेश गर्न सक्नेछौँ। आमेन। हितोपदेश पुस्तक 21:21 मा हामी जान चाहन्छौँ। धार्मिकता र प्रेमको पछि लाग्नेले जीवन, समुन्नति र आदर पाउँदछ। धार्मिकता चाहिँ कहाँबाट आउँदछ त? हाम्रो धर्म कर्मबाट आउँदछ या दान पुण्य गरेर धार्मिकता आउँछ? आउँदैन। हामीले अघि नै अध्ययन गरिसकेका छौँ, बुझिसकेका छौँ कि धार्मिकता चाहिँ परमेश्वरमा विश्वास गरेर, येशू ख्रीष्टमा विश्वास राखेर परमेश्वर पिताबाट पाउने सित्तैको वरदान हो भनेर हामीले जानिसकेको छौँ। या फेरि आउँदैछ अर्को प्रेम भन्ने। प्रेम चाहिँ के हो त? प्रेम नै परमेश्वर हुनुहुन्छ भनेर हामीले त्यो जानेका छौँ बाइबलबाट। प्रेम चाहिँ को हुनुहुन्छ? परमेश्वर। यदि प्रेम हामीमा छैन भने परमेश्वर हामीमा हुनुहुन्न, तर प्रेम अवश्य हामीमा छ। जसले परमेश्वरलाई चिनेको छ, अर्थात् त्यो जो व्यक्तिसँग प्रेम छ भने अवश्य त्यो व्यक्तिसँग परमेश्वर हुनुहुन्छ। आमेन। र धार्मिकता र प्रेमको पछि लाग्नेले अवश्य पनि के के प्राप्त गर्दछ? तिनवटा कुरा छ। के के रहेछ त? जीवन, समुन्नति र आदर। अब जीवन चाहिँ के हो त?
येशू ख्रीष्टलाई हामीले उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गरेपछि हामीले परमेश्वरको धार्मिकतालाई पिताबाट सित्तैमा हामीले धार्मिकता प्राप्त गर्यौँ। परमेश्वरलाई प्रेम गर्दै गर्दा अथवा परमेश्वरको प्रेमलाई हामीले यदि बोकेर हिँड्यौँ भने हामीले चाहिँ तिनवटा कुरा, मुख्य कुरा प्राप्त गर्ने रहेछौँ। त्यो के के भन्दाखेरि जीवन, जीवन भन्नाले अनन्त जीवन, मृत्युपछिको अनन्त जीवन। सबैभन्दा हाम्रो विश्वासको, क्रिस्चियन फेथको सबैभन्दा महान कुरा चाहिँ के हो त? अनन्त जीवन। हामी त यो संसारमा आज टेम्पोररी छौँ। हामी यहाँ चाहिँ एउटा अस्थायी रूपमा हामी यो संसारमा छौँ। हामी एउटा जुन कतिवटा बाइबलको विद्वानहरूले भनेको छ, जस्तै बिली ग्रामले, हामी चाहिँ यो संसारमा एउटा तीर्थयात्री यो संसारमा हुँदै हामी हिँडेका छौँ, तर हाम्रो साँचो घर चाहिँ कहाँ हो त? स्वर्गीय हो। अनन्तको घर चाहिँ हाम्रो के हो त? Permanent house. आमेन। त्यसैले हामीले तिनवटा कुरा मुख्य के के प्राप्त गर्दो रहेछौँ भने चाहिँ जीवन, अनन्त जीवन, मृत्युपछिको जीवन। यदि हामी धार्मिकतामा जीवनको अन्तिम घडीसम्म धार्मिकतामा जियौँ भने, परमेश्वरले इच्छा गरे अनुसारको उहाँको वचनमा आज्ञाकारी भएर जियौँ भने हामीले त्यो अनन्त जीवन प्राप्त गर्न सक्नेछौँ। जो परमेश्वरले हाम्रो निम्ति राखिदिनु भएको छ त्यो चाहिँ के हो त? स्वर्गीयको अनन्त घर हो। र अर्को कुरा हामीले अनन्त एउटा आत्मिक घरमा त प्राप्त नगरेर संसारमा छँदा पनि हामीले के प्राप्त गर्नेछौँ? समुन्नति। समुन्नति यानि कि प्रोग्रेस, सक्सेस, सफलता। हामीले जीवनमा छँदा पनि, शारीरिक भौतिक जीवनमा, यो संसारमा, भौतिक संसारमा छँदा पनि हामीले समुन्नति यानि कि सक्सेस, सफलता हामीले प्राप्त गर्न सक्छौँ। र अर्को कुरो सबैभन्दा हामीले यो संसारमा छँदै छरछिमेकीमा, समाजमा, सिङ्गो देशमा र संसारभरि नै हामीले सम्मान प्राप्त गर्न सक्छौँ। हाम्रो नाम काम हामीले कमाउन सक्छौँ। त्यति मात्र नभएर परमेश्वरबाट आउने उच्च आदर प्राप्त गर्न सक्छौँ। आदर भन्ने कुरा कति मान्छ हो कि नि त? आदर, जो व्यक्ति परमेश्वरको डर भयमा हिँड्छ, परमेश्वरको धार्मिकतालाई पालन गर्छ भने त्यो व्यक्ति कहिले पनि नराम्रो कुरा त्यो व्यक्तिले पालन गर्दैन, नराम्रो कुराको पछि लाग्दैन। र सबैभन्दा ठुलो कुरो चाहिँ हामीले सम्मान मात्र नभएर, मान सम्मान, आदर, इज्जत मात्र नभएर हामीले परमेश्वरबाट आउने अन्तत उच्च आदर हामीले प्राप्त गर्न सक्छौँ। र अर्को कुरा अनन्त जीवन प्राप्त गर्न सक्छौँ, अनन्त घर। र अर्को कुरा हामीले सफलता, हामी बाहिर जाँदा भित्र आउँदा हामीले सफलता प्राप्त गर्न सक्छौँ। आमेन। र सफलता भन्नाले हामीले व्यापार, व्यवसाय, कामहरू जे पनि गर्छौँ हामीले त्यसमा हामीले के गर्न सक्छौँ? सफलता प्राप्त गर्न सक्छौँ। जो व्यक्ति धर्मी छ, परमेश्वरको धार्मिकतालाई पालन गर्छ भने त्यो मानिसले गरेको हरेक व्यापार व्यवसायमा, हरेक काममा उसले सफलता अवश्य पनि प्राप्त गर्न सक्दछ। किनकि एउटा धर्मी व्यक्तिले, परमेश्वरको धार्मिकता पालन गर्ने व्यक्तिले कहिले पनि छलकपट गर्नु जान्दैन। कहिले पनि ओ म मेरो मालिकले देखेको छैन, मेरो बोसले देखेको छैन भनेर कहिले पनि ठग्ने काम गर्दैन। त्यसैले त्यो व्यक्ति जसले एउटा सम्मान साथ काम गर्छ भने त्यो व्यक्ति अवश्य पनि के हुन्छ? सफल हुन्छ। त्यो व्यक्तिले सफलता प्राप्त गर्न सक्छ र त्यो व्यक्तिमा, धर्मी व्यक्तिमा परमेश्वरको निगाह, परमेश्वरको कृपा दृष्टि पर्छ र त्यो व्यक्तिले गरेका अथवा थालेका हरेक काममा सफल हुन सक्छ। हामी कतिचोटि मेहनत गर्छौँ तर परमेश्वरको कृपा छैन भने हामी त्यो कुरामा सफल हुँदैनौँ। हामीले सोचे जति हामीले त्यसको प्राप्त गर्न सक्दैन ती कुराहरू। अस्ति पास्टर सिलास दाजुले भन्दै हुनुहुन्थ्यो, उहाँले धेरै फर्सीहरू रोप्नु भयो अरे, खुट्टा दुखुन्जेल उहाँले मेहनत गर्नुभयो अरे, तर लास्टमा एउटा गट्टा मात्रै फलेको छ भन्दै हुनुहुन्थ्यो। र उहाँले उदाहरण दिँदै हुनुहुन्थ्यो, यदि मानिसमा हामीले गरेको काममा परमेश्वरको कृपा छैन भने हाम्रो मेहनत चाहिँ के हुन्छ त? व्यर्थ हुन्छ। र त्यसै गरी पहिलो यूहन्ना 4:8 हामी हेर्नेछौँ, प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। यहाँ स्पष्ट दिएको छ, यहाँ प्रेम नगर्ने, आज हामीमा प्रेम छैन भने हामी चाहिँ के हुन्छौँ अरे त? एउटा बाइबलमा अर्को पनि भनाइ छ, यदि तिमीहरूमा प्रेम छैन भने चाहिँ के हुन्छ? हामी चाहिँ के जस्तो हौँ अरे? झ्याइ झ्याइ गर्ने झ्याली र घन्टा जस्तो मात्रै हुन्छौँ अरे। एउटा खोक्रो मिथ्या। आज हामी विश्वासी परमेश्वरको धार्मिकतालाई पालन गरेको छौँ भन्छौँ, तर यदि हामीमा प्रेम छैन भने हामी चाहिँ के हौँ त? खोक्रो हौँ। त्यो बज्ने घन्टी र झ्याम्टा जस्तो मात्रै हौँ। त्यसैले यहाँ वचनले स्पष्ट भन्दछ यूहन्ना 4:8 प्रेम गर्ने नगर्नेले परमेश्वरलाई चिन्दैन। यदि कसैले कसैलाई आफ्नो भाइलाई प्रेम गर्दैन भने त्यसले परमेश्वरलाई चिन्दैन। यदि चिन्छु भन्दछ भने त्यो झुटा हो भनिएको छ। किनभने परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वर चाहिँ को हुनुहुन्छ? प्रेम हुनुहुन्छ। परमेश्वर नै प्रेम हुनुहुन्छ। हालेलुया। ल, पहिलो यूहन्ना 4:16 पनि यसरी लेखिएको छ, यसरी हामीप्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्छौँ। परमेश्वर प्रेम हुनुहुन्छ र जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र परमेश्वर उसमा रहनुहुन्छ। हालेलुया। हेर्नुहोस् त कति महान कुरा छ। यदि हामीमा प्रेम छ भने चाहिँ परमेश्वर उसमा रहनुहुन्छ अथवा हामीमा परमेश्वर रहनुहुन्छ। त्यसैले प्रेम हामीमा हुनु चाहिँ के हो त? अति नै जरुरी कुरा हो। आज साँच्चै नै मान्छेहरूले भन्ने गर्छ, अन्तिमको दिनहरूमा प्रेम सेलाउँदै जानेछ भनेर। किन भनेको होला? किन भन्दा प्रेम चाहिँ अति महत्त्वपूर्ण कुरा हो। यदि विश्वासी जनहरूमा, धर्मी जनहरूमा प्रेम छैन भने अवश्य पनि परमेश्वर ती व्यक्तिहरूमा हुनुहुन्न। हालेलुया। तर परमेश्वरको प्रेम चाहिँ हाम्रो हृदयमा, हाम्रो जीवनमा हुनु अति जरुरी छ। किनकि यदि हामीमा प्रेम छैन भने परमेश्वर हामीमा हुनुहुन्न। हामी चाहिँ के ठहरिन्छौँ त? झुट्टा ठहरिन्छौँ। अथवा हामीले चाहिँ परमेश्वरलाई स्वीकारेको चाहिँ हामीले मात्र संसारिक मान्छेले गरेको धर्म कर्म जस्तो, दान पुण्य जस्तो, हामीले काम गरेर केही पुण्य कमाउन खोजे जस्तो मात्रै हो। तर हामीमा प्रेम हुनु चाहिँ अति जरुरी छ। जसमा प्रेम छ उसमा को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। आमेन। हालेलुया। र हामीले संसारमा छँदा आत्मिक लाभहरू मात्र नभएर हामीले के पनि प्राप्त गर्ने रहेछौँ? धेरै भौतिक लाभहरू पनि। हालेलुया। भौतिक लाभ भन्नाले हामी मृत्युपछि त हाम्रो अवश्य पनि हाम्रो के छ त? अनन्त जीवनको हामीलाई प्रतिज्ञा परमेश्वरबाट गर्नुभएको छ। त्यो हाम्रो आशा छ, हामी एक दिन अनन्त जीवनमा प्रवेश गर्नेछौँ, अनन्त घरमा जानेछौँ। त्यो मात्र नभएर हाम्रो जीवनमा हामीले भौतिक जीवनमा छँदै हामीले धेरै सफलताहरू, भौतिक सफलताहरू, भौतिक लाभहरू पनि हामीले प्राप्त गर्न सक्छौँ। त्यो भौतिक लाभ भन्नाले हाम्रो यदि जीवनमा हाम्रो परिवारमा मेलमिलापमा रहन्छौँ भने, हाम्रो परिवारसँग प्रेममा रहन्छौँ भने, शान्तिमा रहन्छौँ भने, समाजमा शान्ति, दाजुभाइमा शान्ति, मण्डलीमा शान्तिमा रहन्छौँ, प्रेममा रहन्छौँ भने त्यो पनि एउटा के हो? हाम्रो सफलता हो, ठुलो लाभ हो। त्यो परमेश्वरले दिनुभएको त्यो एउटा ठुलो अनुग्रह अथवा परमेश्वरको कृपा हो। र ती कुराहरू चाहिँ केबाट आउँदछ त? धार्मिकताद्वारा। यदि हामीमा धार्मिकता छैन, परमेश्वरको प्रेम छैन भने ती कुराहरू हामीले उपभोग गर्न सक्दैनौँ। होला आज साँच्चै नै एलन मस्क, बिल गेट्सहरू, उनीहरूमा प्रशस्त पैसाहरू छ, उनीहरू मल्टी बिलियनर, ट्रिलियनर हुन लागेका छन्, तर उनीहरूमा त्यो आनन्द शान्ति छ त तपाईँ हाम्रो जस्तो छैन। नेपालीमा जुन एउटा नेपाली साहित्यमा छ नि, सागा र सिस्नु खाएको बेसा आनन्दी मनले भन्छ। हामीसँग प्रशस्त सम्पत्ति नहोला, प्रशस्त सफलता नहोला, ठुल्ठुलो व्यापार व्यवसाय नहोला, तर हामीमा जे छ त्यसमा हामी सन्तुष्टि छौँ, आनन्द शान्तिमा छौँ भने त्यो पनि एउटा के हो? हाम्रो सफलता हो। परमेश्वरबाट आएको एउटा के हो त? शान्ति र आनन्द हो। हामीले मरेर जाँदा पैसाको कुम्लो बोकेर त हामी जाँदैनौँ। हाम्रो धन सम्पत्ति, सुन चाँदी, डायमन्डहरू त लगेर च्यानमा त गाड्दैन, ती लिएर हामी जाने। यदि कसैले राखे पनि ती कुरा हामी लिएर जान्छौँ? जाँदैनौँ। तर यो संसारमा छँदा यदि हामी मेलमिलापमा रह्यौँ, शान्ति आनन्दमा रह्यौँ भने, प्रेममा रह्यौँ भने, परिवारमा एउटा शान्तिसँग रह्यौँ भने त्यो चाहिँ एउटा के हो त? महान सफलता हो। त्यो चाहिँ एउटा परमेश्वरबाट आएको के हो त? एउटा ठुलो आशिष हो। परमेश्वरले दिनुभएको एउटा विजयको आशिष अथवा एउटा शान्ति, उहाँको अनुग्रह, उहाँको कृपा दृष्टि हो। यहाँ एउटा अरू बुँदाहरू मैले यसरी ल्याएको छु। मार्गदर्शन र बुद्धि। र परमेश्वरको धार्मिकताले चाहिँ हामीलाई के दिँदछ त? मार्गदर्शन र बुद्धि। र परमेश्वरको धार्मिकताबाट के आउँछ भन्दाखेरि बुद्धि आउँछ। र जुन बुद्धिले हामीलाई के दिन्छ? मार्गदर्शन, मार्गनिर्देशन गर्दछ। अथवा यदि हामी कुनै पनि सङ्कष्टमा छौँ, समस्यामा छौँ भने हामीलाई त्यति बेला के को खाँचो छ? बुद्धिको खाँचो छ। बुद्धि पाउनेले चाहिँ सबै धन सम्पत्ति भन्दा पनि महान कुरा पाउँदछ। सेकेन्ड, शान्ति र आनन्द, पिस एन्ड जोय। नम्बर 3मा प्रबन्ध र आशिष, provision and blessings. And number 4, जीवन समुन्नति र आदर। यो चाहिँ अघि हामीले एउटा जुन हितोपदेश 21:21 पनि हेऱ्यौँ, लाइफ, प्रोस्परिटी एन्ड अनर भनेर, which is very important. जीवन समुन्नति र आदर एउटा व्याख्या गरेर ल्याएको छु। जस्तै मार्गदर्शन र बुद्धि भन्नाले के बुझिन्छ भनेर मैले यहाँ लेखेर ल्याएको छु। धार्मिकताले हामीलाई परमेश्वरतर्फ हाम्रो हृदय र मनलाई खुल्ला पारेर उहाँको मार्गनिर्देश एवं बुद्धि प्राप्त गर्न सहायता गर्दछ, जसले गर्दा हामी हाम्रो जीवनको जस्तै परिस्थितिमा पनि सही कुराको चयन गर्न सक्छौँ। आमेन। बुद्धिले चाहिँ हामीलाई दिशा निर्देश गर्दछ। हामीलाई अप्ठ्यारो परिस्थितिहरूमा पर्न दिने छैन। हामी अप्ठ्यारो परिस्थितिहरूबाट, सङ्कष्टहरूबाट हामी पर्नुभन्दा अगाडि नै हामी भाग्न सक्छौँ। हालेलुया। र यो भजन सङ्ग्रह 25:9 र 32:8 दिएको छ। नम्रहरूलाई उहाँले साँचो मार्गमा डोर्याउनुहुन्छ र तिनीहरूलाई आफ्नो मार्ग सिकाउनुहुन्छ। परमेश्वर चाहिँ सधैँ सिद्ध हुनुहुन्छ र परमेश्वरको मार्ग चाहिँ सधैँ के छ? सिद्ध छ अथवा सत्य छ। र नम्रहरूलाई परमेश्वरले भजन सङ्ग्रह 25:9 अनुसार के भनिएको छ? परमेश्वरले सही मार्ग दिशा निर्देश गर्नुहुन्छ। र त्यो मात्र नभएर परमेश्वरले उहाँको आफ्नो मार्ग पनि ती धर्मी व्यक्तिलाई सिकाउनुहुन्छ अरे। कति महान कुरा। आज हामीले परमेश्वरले देखाउनु भएको दिशालाई अथवा मार्गलाई हामीले सिक्न पाएको छौँ, उहाँले सिकाउनु भएको छ। किनकि येशू ख्रीष्ट हाम्रो के हुनुहुन्छ? सबैभन्दा महान एउटा उदाहरण हुनुहुन्छ, हाम्रो मोडल हुनुहुन्छ। र हामी चाहिँ उहाँको पाइलालाई पछ्याउने के हो त? अनुयायी, फलोवर्स। येशू ख्रीष्ट पनि यस संसारमा हुँदा उहाँको आफ्नो इच्छा अनुसार कहिले पनि जिउनु भएन। येशू ख्रीष्टले के भन्नुभएको छ? म चाहिँ पिताद्वारा पठाइएको हुँ र म जे पनि गर्छु पिताको इच्छा अनुसार गर्छु भनेर भनेको छ। उहाँको मृत्युसम्म पनि उहाँले परमेश्वर पिताको इच्छालाई पुरा गर्नुभयो। कसले पुरा गर्नुभयो? येशू ख्रीष्टले। येशू ख्रीष्ट उहाँ परमेश्वरको स्वयं पुत्र हुनुहुन्थ्यो र त उहाँले आफ्नो इच्छालाई होइन तर पिताको इच्छालाई पुरा गर्नुभयो, हो कि होइन? उहाँको इच्छा थिएन कि उहाँ त्यति बेला त्यो क्रुसमा टाँगिएर मरौँ भन्ने उहाँको इच्छा थिएन। किनकि वचनमा भनिएको छ, हे पिता यदि हुन सक्छ भने यो कचौरा मबाट हटाइयोस्, तापनि मेरो इच्छा होइन तपाईँको इच्छा पुरा होस्। हालेलुया। कति महान कुरा छ। येशू ख्रीष्ट स्वयं आफ्नो परमेश्वरको पुत्र भएर पनि उहाँले आफ्नो इच्छालाई होइन तर परमेश्वरको इच्छालाई पुरा गर्नुभएको हामी देख्छौँ। भने हामी यदि धर्मी व्यक्ति हौँ भने परमेश्वरको इच्छालाई अथवा परमेश्वरको वचन अनुसार हामीले अवश्य पनि जिउनु पर्दछ। हालेलुया। भजन सङ्ग्रह 32:8 पनि, 32:8 म यहाँ पढ्छु तपाईँहरूको बिचमा। म तँलाई शिक्षा दिनेछु, त कुन मार्गमा हिँड्नु पर्ने सो तँलाई सिकाउने छु, म तँलाई परामर्श दिनेछु र तँमाथि नजर राख्नेछु। हालेलुया। र अर्को पनि त्यस्तै, यो जुन मार्ग निर्देशन र बुद्धिलाई स्पष्ट गर्ने अर्को बाइबल भर्स भजन सङ्ग्रह 32:8 पनि लेखिएको छ, म तँलाई शिक्षा दिनेछु। परमेश्वरले के गर्नुहुन्छ अरे? हामीलाई सधैँ शिक्षा दिनुहुन्छ, सही शिक्षा, जुन शिक्षाले चाहिँ हामीलाई कुबाटोमा होइन, नराम्रो बाटोमा होइन, सही बाटोमा जान हामीलाई सहायता गर्दछ। र उहाँले त कुन मार्गमा हिँड्नुपर्ने सो तँलाई सिकाउनेछु। कुन मार्गमा हिँड्नुपर्ने, नराम्रो बाटो छोडेर चाहिँ सही बाटोमा हिँड्नको लागि परमेश्वरले तँलाई त्यो म शिक्षा दिनेछु, तँलाई म सिकाउनेछु भनेर यहाँ भन्दै हुनुहुन्छ। त्यति मात्र नभएर म तँलाई परामर्श दिनेछु र तँमाथि नजर राख्नेछु, तँलाई म सल्लाह दिनेछु। राम्रो कुराको लागि, राम्रो धार्मिकता पालन गर्नको निम्ति, परमेश्वरको आज्ञा पालन गर्नको निम्ति, परमेश्वरले गर्नु भएको जस्तो कुरालाई पालन गर्नको निम्ति, उहाँको आज्ञाकारिता हुनको निम्ति तँलाई म सल्लाह दिनेछु, परामर्श दिनेछु र तँमाथि नजर राख्नेछु। नजर राख्नेछु भनेको परमेश्वरले हामीलाई आत्मिक कुरामा कहिले पनि लड्न दिनुहुन्न। हालेलुया। उहाँले हामीमाथि के पनि गर्नुहुने रहेछ? नजर राख्नुहुने रहेछ। राम्रो कुरा गर्दा पनि नराम्रो कुरा गर्दा पनि परमेश्वरको नजर चाहिँ सधैँ हामीमाथि हुन्छ। हालेलुया। त्यसैले हाम्रो नराम्रो कुरा गर्नुभयो त यदि कोही छैन भने एक्लै भएको बेलामा हामी त्यति बेला के हुन्छौँ त? हामी त्यति बेला चाहिँ परीक्षामा पर्छौँ। हामीलाई नगर्नुपर्ने कुरा पनि गरौँ गरौँ लाग्छ। त्यति बेला चाहिँ हामीलाई केले घचघच्याउनु पर्यो त? परमेश्वरले मलाई नजर राखिराख्नु भएको छ, अह मैले यो कुरा गर्नु हुँदैन, किनकि हामी के हौँ? धर्मी हौँ। हामी चाहिँ परमेश्वरको आज्ञा अनुसार, वचन अनुसार जिउँछौँ, परमेश्वरको धार्मिकता अनुसार जिउँछौँ। त्यसैले यो नराम्रो कुरा म गर्न सक्दिनँ भनेर हामीले के गर्नु पर्यो? नकार्नु पर्यो, इन्कार गर्नु पर्यो। त्यो चाहिँ के हो त? परमेश्वरको एउटा दिशानिर्देश अथवा परमेश्वरले दिनुभएको बुद्धि अनुसार हामीले दिशा पालन गर्नु हो। हालेलुया। र हितोपदेश 2:6-7 पनि मा नि त्यो लेखिएको छ, त्यही विषयमा 19:20 नि लेखिएको छ, तपाईँले त्यो पढ्न सक्नुहुन्छ। हितोपदेश Proverbs chapter 2 verse 6 to 7 and chapter 11 verse 20, त्यहाँ पनि स्पष्टसँग दिशानिर्देश र बुद्धिको बारेमा दिएको छ। र अर्को, ढिलो नगरिकन हामी अर्को टपिकमा जानेछौँ, सब टपिकमा शान्ति र आनन्द। शान्ति र आनन्द चाहिँ सबैभन्दा के हो त? मुख्य कुरो, जुन कुराद्वारा हामी चाहिँ एउटा सफलतामा जिउन सक्छौँ, स्वास्थ्यमा जिउन सक्छौँ र एउटा मेलमिलापमा हामी के गर्न सक्छौँ? जिउन सक्छौँ। So peace and joy is very, very important in our life. Without peace and joy, we cannot live. Even the billionaire, they have billions and trillions of dollars, but they cannot live in peace and joy. They cannot buy peace and joy by their money. Can they buy peace and joy with money? No, never. कहिले पनि शान्ति र आनन्द चाहिँ मानिसले पैसाद्वारा किन्न सक्दैन। तर तपाईँ र हामी चाहिँ के छौँ त? एकदमै आशिषित छौँ, जससँग के छ? परमेश्वरको शान्ति र आनन्द हामीसँग छ। म पहिला जब मैले विश्वास गरेको थिइनँ, मलाई धेरै चिन्ता हुन्थ्यो। जब म उहाँ क्याम्पमा थिएँ, मलाई के को चिन्ता हुन्थ्यो? भविष्यको चिन्ता हुन्थ्यो। पढेर पनि त्यहाँ हामीले के गर्न सक्थ्यौँ? सिर्फ शिक्षक हुन सक्थ्यौँ त्यहाँ, होइन? टिचर, क्याम्पमा टिचर गऱ्यो कि बोर्डिङतिर गयो, कहाँ छ, त्यही पनि दार्जिलिङको भनेर ढाँट्नु पर्थ्यो। न त हाम्रो नागरिकता थियो, न हाम्रो कुनै परिचय पहिचान केही पनि थिएन। साह्रो नराम्रो लाग्थ्यो ढाँट्नु पर्दाखेरि। किन भन्दाखेरि हामीलाई ढाँट्नु मन हुन्थेन, तर त्यहाँको संस्थापकहरूले, फाउन्डरहरूले के भन्थ्यो भने, तपाईँहरूले चाहिँ सर दार्जिलिङको भनेर ढाँट्नुहोस् है, दार्जिलिङको टिचर भनेपछि त बहुत प्यारेन्टहरूले एकदमै मान्छ नि भनेपछि अब ढाँट्नै कर लाग्यो। मन लाग्दैन थियो हामीलाई ढाँट्नु, हामीलाई क्याम्पकै ठिक छ, हामी भुटनिस भन्नु ठिक लाग्थ्यो, ठिकै लाग्थ्यो। तर हामीलाई कर लाग्थ्यो कि हाम्रो एउटा परिचय लुकाउनुको निम्ति, किनकि हाम्रो नागरिकता थिएन। हो, हामीमा अङ्ग्रेजी पढाउन सक्ने एउटा हाम्रोमा क्षमता थियो, अङ्ग्रेजीहरू जुनै विषय पढाउने, तर हामीमा एउटा परिचय नभएको कारणले हामीले दार्जिलिङ कालिम्पोङको भनेर ढाँट्नु कर लाग्थ्यो। कहिले पनि हामीमा त्यति बेला त्यो भविष्यको हामीले चिन्ताको कारणले हामीलाई एकदमै स्ट्रेस हुन्थ्यो। मलाई जहिले पनि मेरो दिमाग चाहिँ, अथवा दिमाग मात्रै होइन, अनुहार पनि कुचिराखेको, कहिले आनन्द शान्ति हुँदैन थियो, सुत्दाखेरि निन्द्रा नलाग्ने, कतिचोटि त म 2-3 दिनसम्म निन्द्रा आउँदैन थियो मलाई। अब त्यहाँ त त्यो पेन किलर सेन किलर ए के अरे त्यो स्लिपिङ ट्याब्लेटहरू केही पनि थाहा थिएन, त्यो निन्द्राको दबाईहरू केही पनि थाहा थिएन। 3 दिन 4 दिनसम्म निन्द्रा आउँदैन थियो मलाई। एउटा जवान अवस्थामा पनि त्यस्तो अवस्था थियो। किन भन्दाखेरि त्यति बेला मैले धार्मिकता प्राप्त गरेको थिइनँ, परमेश्वरको प्रेमलाई चाखेको थिइनँ, परमेश्वरको शान्ति र विजयलाई मैले प्राप्त गरेको थिइनँ। त्यो परमेश्वरको शान्ति र आनन्द भन्ने त कुन चराको नाम थाहा थिएन मलाई, थाहा थिएन। शान्ति र आनन्द भनेको केही थिएन। तर यहाँ चाहिँ केले थिचेको थियो? एकदमै चिन्ता फिक्री भविष्यको। अब यो ठाउँमा पढेर के गर्ने, शिक्षक बाहेक केही छैन, त्यही पनि एउटा बोर्डिङ र अर्को बोर्डिङ जानुपर्ने, त्यहाँ पनि एउटाले ठग्ने अर्को, धेरै कुरा त्यस्ता कुराहरूले हामीलाई एकदमै दबाएको थियो। निन्द्रा आउँदैन थियो, धेरै कुरा चिन्ता हुन्थ्यो र हामीसँग शान्ति आनन्द थिएन। सायद जसले त्यति बेला क्याम्पमा हुँदाखेरि प्रभुलाई चिन्नु भएको थियो, तपाईँहरू त एउटा धन्यको हुनुहुन्थ्यो। त्यति बेला तपाईँहरूसँग के थियो? शान्ति आनन्द थियो। रेफ्युजी क्याम्पमा बस्दा पनि तपाईँहरू के हुनुहुन्थ्यो? शान्ति र आनन्दको धनी हुन्थ्यो। तर म चाहिँ के थिएँ त? गरिब थिएँ। त्यसैले मलाई सबै संसारिक बोझले थिचेको थियो। तर शान्ति र आनन्दमा जिउनु चाहिँ कति धन्यको कुरा हो, कति महान कुरा हो। र मैले यहाँ लेखेर ल्याएको छु, धार्मिकता चाहिँ उच्च शान्ति, मौन र आत्मविश्वासमा सम्बन्धित छ। यो परमेश्वरको परिपूर्ति र यसबाट आउने खुसी भएको जीवनसँग जोडिएको हुन्छ। हेर्नुहोस् त, आनन्द र शान्ति चाहिँ परमेश्वरबाट आउने खुसी, अथवा जब हामी परमेश्वर पाउँछौँ, त्यसको परमेश्वर पाएको परिपूर्तिको कारण जुन हामीले खुसी पाउँछौँ त्यससँग सम्बन्धित छ अरे शान्ति र आनन्द चाहिँ। जोसँग परमेश्वर छैन नि, त्योसँग के छैन? शान्ति र आनन्द छैन। जब मसँग परमेश्वर हुनुहुन्थेन, मैले प्राप्त गरेको थिइनँ, परमेश्वरलाई चिनेको थिइनँ, मसँग शान्ति आनन्द थिएन। परमेश्वर प्राप्ति गरेको मसँग खुसी अथवा शान्ति आनन्द कहिले पनि थिएन। र रोमी 14:17 लेखिएको छ, कसैले पाउनुभयो भने रोमी 14:17 पढिदिन सक्नुहुन्छ?
किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो।
हालेलुया, कति महान कुरा छ त। परमेश्वरको धार्मिकता भनेको चाहिँ खानु र पिउनुसँग आधारित अथवा सम्बन्धित छैन। के छैन अरे? खानु र पिउनुसँग सम्बन्धित छैन। तर परमेश्वरको धार्मिकता प्राप्त गरेर चाहिँ केसँग सम्बन्धित छ? आनन्द र शान्ति विजयको जीवनसँग सम्बन्धित छ। र ढिला नगरिकन अर्को हामी हेर्नेछौँ 15:13 पनि। हाम्रो परमेश्वर चाहिँ सारा ब्रह्माण्डको परमेश्वर हुनुहुन्छ। आकाश पृथ्वी उहाँ जहाँ कहीँ हुनुहुन्छ, उहाँ के हुनुहुन्छ? सर्वज्ञानी सर्वव्यापी हुनुहुन्छ। त्यसैले आकाशको परमेश्वरले चाहिँ हामीलाई सधैँ के दिनुहुन्छ? शान्ति, आनन्द, विजय, समुन्नति। र उहाँको धार्मिकता पालन गर्दा यी सबै कुरा हामीले एउटा सित्तैको वरदानको रूपमा, सित्तैको गिफ्टको रूपमा हामीले प्राप्त गर्न सक्छौँ। हालेलुया। त्यसै गरी ढिलो नगरी प्रबन्ध र आशिष भन्ने विषयमा हामी जानेछौँ। हामीले परमेश्वरको प्रबन्ध र आशिषलाई कसरी प्राप्त गर्न सक्छौँ भनेर मैले केही लेखेको छु। परमेश्वरले धर्मी जनहरूलाई उनीहरूको सबै मनोरथ या खाँचोलाई परिपूर्ति गरिदिने आश्वासन दिनुहुन्छ। धर्मीहरूसँग परमेश्वरको आशिष र कृपा दृष्टि रहन्छ र परमेश्वरको धार्मिकतामा धर्मी जनहरूलाई परमेश्वरले उनीहरूको सबै मनोरथ पूर्ति गरिदिने आश्वासन पनि दिनुहुन्छ अरे। त्यति मात्र नभएर परमेश्वरको कृपा दृष्टि चाहिँ धर्मी जनहरूसँग सधैँ रहन्छ अरे। जस्तै परमेश्वरको वचनमा भनिएको छ, आकाशको चराचुरुङ्गी र मैदानमा फुल्ने लिली फुललाई त परमेश्वरले खानेकुराहरू दिनुहुन्छ। मैदानको लिली फुललाई कति सुन्दर प्रकारले विभूषित गरेको छ भने तिमीहरू त मेरो सृष्टि हो, तिमीहरूले के खाउला के पिउला भनेर चिन्ता नगर। र धार्मिक व्यक्तिले चाहिँ सधैँ परमेश्वरको प्रबन्धद्वारा आशिषलाई प्राप्त गर्नेछ। उसले जे कुराहरू गर्छ त्यसमा के गर्दछ? आशिष प्राप्त गर्दछ। त्यसैले आज हामीसँग केही छैन भने पनि परमेश्वरमा के गर्नु पर्यो? विश्वास गर्नु पर्यो। जुटाउनु हुने चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। होला हामीमा घटी कमी होला, हामी धेरै कुरामा सफल नहौला, तर यदि हामी परमेश्वरमा विश्वास गर्छौँ र परमेश्वरको आज्ञाकारितामा हिँड्छौँ, उहाँलाई मनपर्ने इच्छा अनुसारको जीवन जिउँछौँ भने अवश्य पनि परमेश्वरले हामीलाई आशिष राखिदिनु भएको छ उहाँको प्रबन्धद्वारा। उहाँले सधैँ हामीलाई प्रबन्ध गर्नुहुन्छ। कति कुरा हामीले देखेका छौँ, कस्तो कस्तो कन्फरेन्सहरू गर्दाखेरि पास्टर अगुवाहरूले अहिलेसम्म त जुटेको छैन, तर हामी परमेश्वरमा विश्वास गर्छौँ, उहाँले जुटाउनुहुन्छ भन्छ। साँच्ची नै त्यस्तै जुटिराखेको हुन्छ। परमेश्वरले आकाशबाट पैसा त झार्नुहुन्न, तर धर्मीजनहरूको हृदयमा बोलिकन त्यो परमेश्वरले प्रबन्धद्वारा उहाँले जुटाउनुहुन्छ, त्यो आशिष उहाँले दिलाउनुहुन्छ। हालेलुया। कति महान कुरा छ परमेश्वरको प्रबन्ध र आशिष भन्ने कुरा पनि। त्यसैले हामी कति धनी रहेछौँ त, होइन? हामीमा परमेश्वरको प्रबन्ध र आशिष पनि छ, परमेश्वरको दिशानिर्देश र बुद्धि पनि हामीले प्राप्त गर्छौँ धार्मिकताद्वारा। अर्को कुरो परमेश्वरको आनन्द र शान्ति, ती अति महत्त्वपूर्ण कुरा हाम्रो संसारमा हामी जिउनको निम्ति। हाम्रो मृत्युपछि त यी कुराहरू हामीलाई चाहिँदैन पनि। हामीलाई के हुन्छ? अनन्त जीवन भए हामीलाई पुग्छ। तर संसारमा छँदा त हामीलाई यी कुराहरू अति आवश्यक छ। हामीलाई आशिष चाहिन्छ, किनकि हामीलाई परमेश्वरको कामहरू गर्नु छ। हालेलुया। फिलिपी 4:19, मत्ती 6:33 र दोस्रो कोरिन्थी 9:3 पनि लेखिएको छ। तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। यो स्पष्टसँग लेखिएको छ कि हामीले कसरी हामीलाई चाहिँ परमेश्वरले जुटाउनुहुन्छ, कसरी परमेश्वरले चाहिँ हामीलाई प्रस्पर गर्नुहुन्छ। र अन्तिममा अङ्ग्रेजीमा जीवन, समुन्नति र आदर हामीले कसरी प्राप्त गर्न सक्छौँ? जीवन, समुन्नति र आदर, यो पनि परमेश्वरको धार्मिकताबाटै आउने कुरा हो। हाम्रो जीवनको अन्तिम घडीसम्मै धार्मिकतामा जिउन सक्यौँ भने अन्तमा परमेश्वरको अनन्त जीवनमा प्रवेश गर्न सक्छौँ। यहाँ जीवनको अलिकति मैले व्याख्या गरेको, जीवन के हो त? जीवन हामी यो संसारमा रहँदाखेरिको एउटा भौतिक जीवन मात्र होइन, तर हाम्रो सबैभन्दा ठुलो गन्तव्य चाहिँ के हो त? हाम्रो मृत्युपछिको अनन्त जीवन चाहिँ हाम्रो सबैभन्दा के हो त? सबै मेन उद्देश्य चाहिँ हाम्रो अनन्त जीवन हो। त्यही कुरालाई मैले यहाँ अलिकति व्याख्या गरेको थिएँ। हाम्रो जीवनको अन्तिम घडीसम्म यदि हामी धार्मिकतामा परमेश्वरको इच्छा अनुसार जिउन सक्यौँ भने अन्तमा परमेश्वरको अनन्त जीवनमा हामी प्रवेश गर्नेछौँ। अर्को समुन्नतिको बारेमा अलिकति मैले लेखेको छु। धार्मिकतामा जिउँदा हामीले परमेश्वरको निगाह र कृपाको कारण धेरै सफलता हासिल गर्न सक्छौँ। त्यति मात्र होइन, परमेश्वरको इच्छा अनुसार या धार्मिकतामा जिउँदा हामीले यही भौतिक संसारमै नाम, सम्मान, इज्जत र अन्तमा उहाँबाट, परमेश्वरबाट आउने उच्च आदर प्राप्त गर्न सक्छौँ। हालेलुया। परमेश्वरबाट आउने आदर चाहिँ सबैभन्दा उच्च हो। हामीले समाजमा छँदाखेरि इज्जत कमाउला, हामीले साँच्चै समाजमा नाम कमाउला, एउटा कसैले एकदमै उच्च नाम सम्मान देला, तर परमेश्वरबाट आउने आदर नै सबैभन्दा उच्च हो। आमेन, हालेलुया। परमेश्वरबाट आउने आदर चाहिँ के हो? सबैभन्दा उच्च हो। यदि परमेश्वरले कोही व्यक्तिलाई आदर गरेको छ भने त्यो व्यक्ति संसारमा छँदा पनि त्यो व्यक्ति के हुन्छ? महान हुन्छ। त्यो व्यक्तिले धेरै त्यो व्यक्तिलाई मानिसले मान सम्मान गरेको हुन्छ, आदर इज्जत गरेको हुन्छ। अवश्य त्यो व्यक्ति धर्मी व्यक्तिले कहिले पनि नराम्रो कुराहरूमा अथवा कोहीसँग झैझगडा गर्ने, कोहीसँग केस गर्ने, नराम्रो कुराहरू अथवा झुट्टा इल्जामहरू लगाउने कुरा कहिले पनि गर्दैन। त्यसैले त्यो व्यक्तिले के हुन्छ, ओ यो व्यक्ति त कति नम्र छ, कति सहनशील छ, how humble is this person. अनि त्यो व्यक्ति के हुन्छ, सधैँ अनेस्ट पनि हुन्छ, सधैँ एउटा ढाँट्न नजान्ने, कसैलाई नझुक्क्याउने, नछल्ने खालको एकदमै त्यस्तो व्यक्ति चाहिँ के हुन्छ, आदरणीय, आदर गर्न योग्यको अथवा रेस्पेक्टफुल। त्यसैले त्यो व्यक्तिले चाहिँ अवश्य पनि आदर प्राप्त गर्दछ। र अर्को कुरो समुन्नति। यस संसारमै छँदा उसले जे कुरामा हात लाउँछ समुन्नति प्राप्त गर्दछ, सफलता प्राप्त गर्दछ। सफल प्राप्त गर्नु कसलाई मन पर्दैन? त्यो चाहिँ सधैँ कहाँबाट आउँदछ? परमेश्वरको धार्मिकताद्वारा आउँदछ। परमेश्वरको धार्मिकता जब हामी येशू ख्रीष्टलाई हाम्रो सबै पापहरू स्वीकारेर उहाँलाई उद्धारकर्ता र मुक्तिदाता भनेर स्वीकार्छौँ भने, विश्वास गर्छौँ भने परमेश्वरको धार्मिकता हामीमा आउँछ र हामीमा त्यो मान सम्मान सबै कुरा आउँदछ। र वचनमा भनेको छ नि, परमेश्वरको धार्मिकतालाई यदि सबै कुराभन्दा पालन गर्यो भने तिमीहरूमा अति सबै कुराहरू चाहिँ के हुन्छ, थपिनेछ। परमेश्वरको धार्मिकतालाई पालन गर र अरू ती सबै कुराहरू चाहिँ के हुनेछ, हामीलाई थपिनेछ। यी कुराहरू चाहिँ परमेश्वरको धार्मिकता पालन गर्दाखेरि थपिने कुराहरू चाहिँ मान सम्मान, समुन्नति, सफलता र इज्जत, आदरहरू भन्ने कुरा चाहिँ। हालेलुया। र यहाँ हामी अन्तिममा हितोपदेश 22:4 हामी सरसर्ती हेर्नेछौँ। नम्र र परमप्रभुको भयले धन, मान र आदर जीवन ल्याउँछ। नम्र र परमेश्वरको भय मान्नेले धन, मान र जीवन ल्याउँदछ। र यो कुराले यो हितोपदेश 22:4 सबै कुरालाई समेट्दछ कि यो अन्तिमको बुँदालाई आदर र समुन्नतिमा सबैभन्दा महत्त्वपूर्ण चाहिँ कुन होला? जीवन या लाइफ। के अरे सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ जीवन हो। हामीलाई समुन्नति चाहिन्छ, सफलता चाहिन्छ, आदर पनि चाहिन्छ संसारमा रहँदा, तर सबैभन्दा मुख्य कुरो हामी मरेर गएपछि चाहिँ हामीलाई के चाहिन्छ? अनन्त जीवन। त्यो जीवन चाहिँ यो संसारको जीवन मात्र होइन, अनन्त जीवन। र आजको वचनलाई म यहीँ अन्त गर्नेछु। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ।